अब जुनमा मेरो मुख देख्न पाउने छैनौ, तिम्रै नाममा मर्दैछु ए सानो, मेरो नाममा इतिहास लेख्न पाउने छैनौ। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस्, आफ्नै मन मर्यो भनेर हेर्ने बेलामा। हे मायालु भन्दै बोलाउँछु मैले अन्तिम सास फेर्ने बेलामा।
के कति हुनुहुन्छ, के कतिले सताउनुहुन्छ, नम्बर माग्ने यताउता प्रपोजहरू आउने हुन्छ कि हुँदैन?
त्यस्तो पर्पोजहरू त खासै आउँदैन, फोन चाहिँ माग्नुहुन्छ।
हजुर।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। यतिखेर यहाँहरू गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ, सँगसँगै युट्युब च्यानल स्मल मिडिया टिभीबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ। आदरणीय दर्शकहरू, आज हामी अलिक फरक तरिकाले प्रस्तुत भएका छौँ। आज हामी एकजना गायकसँग कुराकानी गर्दैछौँ। पछिल्लो समयमा चर्चा कमाउन लाग्नुभएका भनौँ, विशेष गरी सबै किसिमका गीतहरू गाउन सक्ने एकजना गायक हुनुहुन्छ, एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु म। स्वागत छ यहाँलाई भीमजी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु शङ्करजी हजुरलाई।
हजुर, सन्चै आरामै हुनुहुन्छ?
म एकदम ठिक छु, अनि तपाईँको के छ?
एकदम ठिकै छु म पनि। पछिल्लो समयमा गीत सङ्गीतलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? बजारमा के कस्ता गीतहरू ल्याउनु भएको छ, ल्याउने तयारीमा हुनुहुन्छ, के छ?
म अहिले चाहिँ यो एल्बमहरूमा खासै कन्टिन्यू दिएको छैन, म थोरै समय ग्याप राखिरहेको छु आफ्नै मेरो पर्सनल म्याटरको कारणले।
हजुर हजुर।
अब लाग्न सक्छ केही समय मेरो एल्बमहरू पेन्डिङमै छन्, अझै केही समय लाग्न सक्छ, 2-4 महिना लाग्न सक्छ।
खुलाउन नसक्ने, खुलाउन नमिल्ने केही समस्या हो
हजुर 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 हजुर।
भनेपछि?
त्यस्तो खुलाउन नमिल्ने भन्नाले पनि त्यस्तो खासै सिरियस त्यस्तो कन्डिसन त होइन, तर पनि म अरू कुनै छुट्टै कामहरू गरिरहेको हुनाले भन्नाले पनि आफ्नो व्यक्तिगत कामहरू गरिरहेको हुनाले म गीत सङ्गीतलाई चाहिँ अहिले कन्टिन्युटी दिन सकिरहेको छैन भन्ने कुरा मात्रै हो।
हजुर। आदरणीय दर्शकहरूलाई बताइदिनुहोस्, कति समय भयो यहाँ सङ्गीतमा प्रवेश गरेको?
मेरो समय भइसक्यो, मेरो लगभग 3-4 वर्ष भइसक्यो होला।
3-4 वर्ष भयो है।
हजुर। यो
3-4 वर्षको अवधिमा कति जति सङ्गीतहरूमा स्वर भर्नुभयो, कति आफैले बजारमा ल्याउनुभयो, कति सिर्जनाहरू बजारमा आए?
मेरो व्यक्तिगत लगानीमा त धेरै मैले बजारमा ल्याएको छैन एल्बमहरू, तपाईँको त्यस्तै 3वटा 4वटा मात्रै होला मेरो व्यक्तिगत लगानीमा। मैले सङ्गीत गरेको, मैले स्वर दिएको, मैले त धेरै भइसक्यो, लगभग 15-20वटै एल्बमहरू भइसक्यो होला सम्भवतः।
15-20 वटा जति सङ्गीत चाहिँ आइसक्यो बजारमा, त्यति चाहिँ ल्याउनु भयो है।
हजुर हजुर हजुर।
परिवारमा को को हुनुहुन्छ अरे?
परिवार हामी ठुलो दाइ हुनुहुन्छ, दाइ भाउजू अनि छोरा, अनि ठुलो दिदी अनि सानो दिदी, दुवै दिदीको बिहा भइसक्यो, कान्छो मै हो।
हजुर हजुर। हजुरले त गर्नुभएको छैन भनेपछि तयारी होला,
छैन छैन, तयारी हुँदैछ।
हुँदैछ बिस्तारै है। के छ, कतिको सजिलो हुँदो रहेछ भनौँ न, एक किसिमले सङ्गीतमा लागिसकेका धेरै सर्जकहरूले यो सङ्गीतको यो पेसाबाट भनौँ बाहिरिनु पर्ने बाध्यता हुन्छ, विदेशिनु पर्ने हुन्छ, अरू कुनै साइड जब गर्नुपर्ने हुन्छ, के छ तपाईँलाई?
त्यो अब मान्छेको आवश्यकताहरूलाई हेरेर हुन्छ होइन, मान्छेको आवश्यकता, अब मेरो आवश्यकता के के छ, मलाई यही सङ्गीतमै खान पुगेको छ कि छैन, खान पुगेको छ भने मैले साइड जबहरू त्यो नगर्दा पनि हुन्छ। यदि म यसमै सेटिस्फाई छैन भने मैले अरू कुनै जबहरू भयो, अरू कुनै कुराहरू पनि त्यो त्यसमा आफ्नो सेटिस्फाई भएको छ कि छैन त्यसअनुसार हुन्छ।
3-4 वर्षको अवधिसम्म तपाईँ सङ्गीतको क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ, बिस्तारै ताते तातै गर्दै हुनुहुन्छ। अहिलेसम्म बुझेअनुसार सङ्गीतले के दियो तपाईँलाई?
स्पेसल्ली त म एउटा सङ्गीतको एउटा स्टुडेन्ट नै हो, म सिक्दैछु यो फिल्डमा।
हजुर।
त्यस्तो वास्तवमै मैले सङ्गीत क्षेत्रबाट यो नै लिन्छु यो नै पाउँछु भनेर त्यस्तो स्वार्थका कारण सङ्गीतमा लागेको छैन। यो दियो त्यो दियो भन्नाले पनि मैले सिक्ने क्रममा छु र अझै पनि म त एउटा विद्यार्थी, मलाई शिक्षा दिइरहेको छ, मलाई एउटा सेटिस्फाई हुने वातावरण मिलाइरहेको छ, त्यति हो।
हजुर। भनेपछि केही समुदायमा मानिसहरूको बिचमा भनौँ, जनहरूको बिचमा चाहिँ केही
हजुर, घुलमिल हुने एउटा वातावरण मिलिरहेको छ।
चिनाउने मौका मिलिरहेछ।
हजुर
भनेपछि भीमजी कति हुनुभयो अरे, उमेर सोध्न मिल्छ?
मिल्छ। म अहिले 23 को भएँ, 23 वर्षको।
ए 23 इयर्सको हुनुभयो।
हजुर
यो सङ्गीतलाई एकछिन ब्रेक गर्ने भन्नुभएको छ, यथावत राखेर चाहिँ अरू कामहरू गर्ने भन्नुभएको छ।
हजुर।
अब यो पुरै जीवन मैले सङ्गीतमै समर्पित गर्छु भन्ने लाग्छ, विश्वास छ?
त्यो भन्नाले पनि म अब हेरौँ अब कतिको आफूले कन्टिन्यू दिन सकिन्छ होइन। लाइफमा अब धेरै च्यालेन्जहरू आइरहेको हुन्छ, इभन हामी सङ्गीत क्षेत्रमै नभए पनि व्यक्तिगत कारणहरूले पनि ह्यान्डल गर्नुपर्ने हुन्छ धेरै कुराहरू। अब मलाई लाग्छ मैले चाहिँ अब अहिलेसम्म आँट छ, म चाहिँ यही सङ्गीतको फिल्डमै केही गर्छु भन्ने आँट छ। हेरौँ कहाँसम्म पुगिन्छ।
अहिलेसम्म भन्नाले अहिले सङ्गीत सिकिरहनु भएको छ नि होइन?
हजुर, म क्लास लिइरहेको छु।
भनेपछि भीमजीको पढाइ कहाँ पुग्यो अरे अहिले?
मैले त +2 to be continue नै हो मेरो होइन।
हजुर हजुर
सङ्गीतमा चाहिँ अब सिक्ने क्रममा छु,
हजुर, सिक्ने क्रममा हुनुहुन्छ। सबै विधाका गीतहरू गाउनुहुन्छ यहाँले?
गाउने कोसिस गर्छु।
लगभगै।
हजुर,
हजुर हजुर, कोसिस गर्नुहुन्छ। एउटा सङ्गीत सुन्छौँ यहाँबाट, आफ्नै गाउनुहुन्छ कि अरूको गाउनुहुन्छ, कुन विधाको गाउनुहुन्छ?
म आफ्नै गाउँछु। मेरो लगभग मैले सङ्गीत भरेको मलाई एकदमै मनपर्ने मेरो one of the best music पनि हो, मैले आफूले दिए मध्येको।
हजुर
त्यो चाहिँ मेरो साथी विजय परियारले गाउनुभएको छ।
हजुर।
त्यसमा मैले लिरिक्स र म्युजिक दुवै दिएको थिएँ। विजय परियार र जुना बिसी बहिनीले दिनुभएको थियो र हामीले मोडलिङ पनि हामीले नै गरेका थियौँ त्यसमा।
हजुर,
त्यही गीत गाउन चाहन्छु मैले।
हस् हुन्छ, सुरु गर्नुहोस्।
हो थियो माया मुटुमै गढेको, तिम्रै यादले ढोक ढुकी बढेको, अब जुनमा मेरो मुख देख्न पाउने छैनौ, तिम्रै नाममा मर्दैछु ए सानो, मेरो नाममा इतिहास लेख्न पाउने छैनौ, तिम्रै नाममा मर्दैछु ए सानो, मेरो नाममा इतिहास लेख्न पाउने छैनौ। Thank you.
एकदमै मिठो गीत गाउनुहुन्छ, एकदम स्वर सुनिरहँ लाग्छ, सधैँभरि सुनिरहँ लाग्छ। जे होस् यही स्वरका कारण दर्शकको मन पनि जित्दै हुनुहुन्छ। एकदमै मन पराउनु भएका आदरणीय गायक पनि हो यहाँ। जे होस् भर्खर भर्खर पाइला चाल्दै गरेको भए पनि धेरैले मन पराउनु भएको छ यहाँलाई। आधुनिक विधाका गीतहरू पनि गाउनुहुन्छ होइन?
म गाउने कोसिस गरिरहेको छु केही वर्षदेखि, अब सिक्ने क्रममै छु।
तपाईँले नै सृजना गरेका, तपाईँले नै सङ्गीत भरेका, स्वर भरेका कुनै गीतहरू आधुनिक त आएका छैनन्?
हजुर, छैनन् त्यस्तो।
छैन है।
मैले अब म एकदमै म वास्तवमै भन्दाखेरि म एउटा आफूलाई एउटा सेन्सिटिभ गायक ठान्छु क्या, एकदमै मार्मिक गीतहरू गाउने।
हजुर।
गाउन त मैले स्टेजहरूमा पनि यस्तो फास्ट ट्र्याकको गीतहरू गाइरहेको हुन्छु। अलिकति मेलोडियस गीतहरू भयो भने, अलिकति सेन्सिटिभ मार्मिक गीत भयो भने मलाई गाउन अझै मजा लाग्छ। त्यही हो। अब क्लासिकल सिङ्गिङ भयो, अब हाम्रो आधुनिक विधाको गीतहरू पनि मैले गाउने कोसिस गरिराखेको छु।
हजुर, यो मोडर्न टाइपको अलि आधुनिक गीत एउटा गुनगुनाउनु पर्दा कसको गाउनुहुन्छ?
मलाई एकदमै मनपर्ने गायक हुनुहुन्छ यो सुगम सङ्गीत फिल्मी गायक पनि भन्छु।
हजुर
उहाँ त पछिल्लो समयमा हाम्रो the voice of नेपालको जज पनि हुनुहुन्थ्यो, सनुप पौडेल दाई।
हजुर।
उहाँको एउटा गीत साह्रै मनपर्छ मलाई, कहिले आउँछ होला त्यो एक दिन भन्ने, त्यो सुनाऊ।
हस् हुन्छ, हामी सुन्छौँ।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस्, यो जीवन जहाँ एउटै बनोस्, विपना सपना नि बैरी नहोस्, आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव है त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you. यो एउटा छोटो अंश मात्रै थियो, गीत त धेरै छ।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई, एकदम मिठो गाउनुहुन्छ। म पारिवारिक कुरालाई चाहिँ कोट्याउँछु, यहाँको परिवारका कुराहरू, पारिवारिक प्रसङ्गहरूलाई पनि कोट्याउँछु मैले।
हजुर
को को भन्नुभयो रे? दाई भन्नुभयो।
हजुर,
कतिको सपोर्ट मिल्छ घरबाट?
मलाई सपोर्ट ठिक ठिकै छ। अब हामी अब मिडल क्लास फ्यामिली नै हो।
हजुर।
अब सपोर्ट भन्नाले पनि अब यस्तो गर्छु भनेर मैले सोद्धाखेरि हुन्छ गर भन्नुहुन्छ, सायद त्यही नै होला एउटा फ्यामिलीको सपोर्ट भनेको।
भन्नाले कस्तो हुन्छ भने सङ्गीतको क्षेत्रमा काम गर्नेहरूलाई यो गर्नुभन्दा विदेश अथवा अरू जब नै गर, सरकारी जागिरहरू गर्नुपर्छ, यो क्षेत्रमा भुलेर हुँदैन भन्नेहरू पनि धेरै हुनुहुन्छ नि त।
त्यस्तो त अब लगभग आफ्नो फ्यामिलीबाट होइन, आफ्नो छोराछोरीहरूको भविष्य राम्रो बनोस् भन्ने त सबै परिवारको चाहना हुन्छ नै। त्यसमध्ये पनि अब आफूले कसरी लिने भन्ने कुरा हुन्छ। भन्न त भन्नुहुन्छ अब अरू कुनै राम्रो अब आफूलाई चित्त बुझ्दो काम गर, यसमा चित्त बुझेको छ भने ठिकै छ, चित्त नबुझेको भए अरू काम गर भन्नुहुन्छ। म यसैमा सेटिस्फाई छु, मलाई यसैमा चित्त बुझ्छ, मलाई यहीँबाट पुग्छ भन्ने भनिसकेपछि मलाई ल हुन्छ ठिक छ, हाम्रो तर्फबाट हामीले के गर्नुपर्छ भनेर हेल्प गरिराख्नुहुन्छ।
भीमजीलाई मैले प्रश्न गरेँ एउटा, खास गरी सङ्गीतको क्षेत्रमा पाइला चाल्नेहरूलाई अलिकति नराम्रो नजरले पनि हेर्छन् भन्ने सुनिन्छ नि बाहिर, कस्तो छ, भित्र कस्तो हुँदो रहेछ?
त्यो चाहिँ अब ठिक ठिकै हो। बाहिर अब
भनौँ न यो सङ्गीतको क्षेत्रमा मोडलिङ गर्ने होस्, गीत सङ्गीतमा गाउने होस् होइन, अलि
सुरु सुरुमा त अब यस्तो हो, सुरु सुरुमा हाम्रो वातावरण नै त्यस्तै हुन्छ होइन। सुरु सुरुमा अब हामीले काम गर्दै जाँदाखेरि अलिकति वातावरण नै त्यस्तै किसिमको हुन्छ। अब हामीले स्ट्रगल पिरियडमै हुन्छौँ नि त हामीलाई त्यस्तो फिल भएको हो। पछि पछि बुझ्दै बुझ्दै जाँदा ओहो दुःख गर्नुपर्ने रहेछ भन्ने हुन्छ। तर यो अब बाहिरी हल्लाहरू हुन्छ नि, यसमा चाहिँ अब त्यतिकै खासै विश्वास गर्नु हुँदैन। हजुर पनि एउटा मिडियाको मान्छे होइन, बुझ्नुपर्छ सबैले। अब मैले भनिसकेँ, अब मान्छेलाई सुरु सुरुमा मात्रै लाग्ने त्यस्तै हो, किनभने हामी स्ट्रगलमा हुन्छौँ। अब कसैले चान्स पाउँछ, कसैले पाउँदैन, कसैको छिटो प्रगति हुन्छ, कसैको
मैले भन्न खोजेको कस्तो भने खास गरी यो उपल्लो तहमा भनौँ अलि लामो समयदेखि स्ट्रगल गरेका, अलिकति सफलता प्राप्त गरेका जो गायकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति दबाउने प्रवृत्ति हुन्छ भनौँ न, एक किसिमले श्रमहरूको फाइदा लिने, श्रम लुट्ने कामहरू भइरहेको हुन्छ भन्ने कुराहरू पनि आउँछ बाहिर। खास गरी महिलाहरूमा चाहिँ स्त्री गायिकाहरू हुनुहुन्छ, महिला गायिकाहरू भर्खर स्ट्रगल गर्दै हुनुहुन्छ भने उहाँहरूको चाहिँ केही फाइदा उठाउने किसिमका प्रवृत्तिहरू पनि हुन्छन् भन्ने सुनिन्छ। यसलाई चाहिँ प्रस्ट्याइदिनुहुन्छ कि भनेर भनेको थिएँ।
त्यस्तो चाहिँ अब मैले देखेको पनि छैन होइन, मैले ल गरेको पनि छैन।
हजुर,
लेडिज सिङ्गरहरू राम्रो राम्रो गायिका बहिनीहरूलाई मैले पनि ल्याएको छु यो इन्डस्ट्रीमा, तर मबाट पनि त्यस्तो भएको छैन। अब खै मैले त त्यस्तो सुनेको छैन। अब हजुर सुनेको छैन।
सुन्नु भएको छैन है। सङ्गीत को पछाडि लाग्दा धेरैजना फलोवरहरू हुन्छन्, धेरैजना के भन्छन् फ्यानहरू हुन्छन्, के कति हुनुहुन्छ, के कतिले सताउनुहुन्छ, नम्बर माग्ने यताउता प्रपोजहरू आउने हुन्छ कि हुँदैन?
हजुर त्यस्तो पर्पोजहरू त खासै आउँदैन।
हजुर।
फोन चाहिँ माग्नुहुन्छ, सजेसन दिनुहुन्छ। म एकदमै मेरो पछिल्लो समयमा पनि मैले सेन्टिमेन्टल सङहरू निकालेको थिएँ, राम्रो छ।
हजुर
अब त्यस्तो भन्नाले फ्यान फलोइङ पनि अब आफ्नो आफ्नो फ्यान फलोइङ हुन्छ होइन, मेरो चाहिँ ठिक ठिकै हुनुहुन्छ।
हजुर। कस्तो किसिमको कति उमेर समूहको बढी हुनुहुन्छ फ्यानहरू?
अब त्यस्तो भन्नाले पनि अब
जस्तो लोकगीत मन पराउनेहरू अलि उमेर गइसकेको भनौँ, अलि युवा पिँढीलाई पनि अहिले त लोकगीतले एकदमै मन छोएको छ, मन जितेको छ भनौँ।
हजुर
आधुनिक गीतहरू मन पराउने छुट्टै हुनुहुन्छ, पप गीतहरू मन पराउने छुट्टै हुनुहुन्छ भने लोकगीत मन पराउने छुट्टै हुनुहुन्छ। यहाँले सबै विधाका गीतहरू गाउने कोसिस गर्नुहुन्छ, कस्तो किसिमको फ्यानहरू हुनुहुन्छ म बुझ्न खोजेको।
मेरो केटी फ्यान भन्नाले पनि केटा फ्यान चाहिँ एकदम धेरै हुनुहुन्छ होइन।
हजुर
मैले युट्युबमा पनि त्यो मेरो भिडियोहरूको तल मैले कमेन्ट्सहरू हेर्छु, लगभग 100%मा लगभग 75 त मेरो केटाहरूले नै राम्रो राम्रो कमेन्ट गरिरहेको हुन्छ, भीमजीको राम्रो प्रगति यस्तो यस्तो भन्ने हुन्छ।
हजुर
त्यहीँबाट नै पत्ता लगाउन सकिन्छ कि कुन फ्यान कति भन्ने।
हजुर। खास गरी यो सेन्टिमेन्टल टाइपको मात्र गीत गाउनुहुन्छ, अलिकति निराश बनाउनुहुन्छ भनौँ न, रोउनुहुन्छ दर्शकहरूलाई, यो कारण चाहिँ के छ हामी जान्न चाहन्छौँ। खास गरी कहिलेकाहीँ रमाइलो गर्ने मुड पनि आउँछ होला, त्यो भित्रैबाट चाहना पनि हुन्छ होला, किन चाहनुहुन्न यस्तो रमाइलो किसिमका गीतहरू गाउन? खास गरी म यही टाइप गीतहरू गाउँछु भनेर भन्नुभयो।
मलाई चाहिँ के लाग्छ भने मान्छेको एउटा प्रत्येक कलाकारको एउटा म्युजिक सेन्स हुन्छ होइन, त्यसलाई आफूले बुझ्ने।
हजुर।
मैले चाहिँ मेरो सेन्टिमेन्टलतिर नै गयो, मेरो सेन्टिमेन्टलतिर नै म्युजिक सेन्स छ, छैन अब उता फास्ट रिमिक्सतिरको पनि छैन भन्न खोजेँ होइन, तर मलाई
होइन भन्नाले कारण बुझ्न खोजिरहेको थियौँ हामी।
मेरो चाहिँ एउटा म्युजिक सेन्स नै त्यस्तै छ क्या। म अलिकति सेन्सिटिभ मान्छे छु होइन, मलाई त्यस्तै बनाउन पनि मलाई ल कसैले दोहोरी गाऊँ भन्यो भने फ्याट्टै यस्तै दोहोरी गाउन आउँदैन क्या, लोकदोहोरीको कुरामा पनि ल दोहोरी रमाइलो दोहोरी गाउँ है भिम भन्यो भने त्यस झ्याप्प आउँदैन, तर सेन्टिमेन्टल गायो भने कहाँबाट आउँछ कहाँबाट त्यो थाहै हुँदैन क्या।
हजुर हजुर।
त्यो मलाई लत पनि त्यस्तै भइसक्यो र मेरो ट्यालेन्ट पनि यही नै होला भन्ने लाग्छ मलाई।
तपाईँको पहिलो गीत कुन थियो रे सर?
मेरो पहिलो गीत फेर्यो किन मन, जसमा मेरै सङ्गीत थियो।
फेर्यौ किन मन है? हो, यो गीत एकदमै मन पराउनु भएको हो दर्शकहरूले, मलाई पनि एकदमै मन छोएको हो यो गीतले। यो गीत सुरु गर्नु भन्दा पछाडि मैले यसो बुझेँ भीमजीलाई केही यस्तै पर्या हुनुपर्छ। यो गीत सुरु गरिसके पछाडि धेरैले यसै गरी बुझ्नुभयो, किनभने एउटा रमाइलो टाइपको गीतहरू पनि गाउन सक्नुहुन्थ्यो त्यसमा। जे होस् अझै के भनेर ब्यानरमा लेखिएको थियो, वास्तविक जीवन कहानी हो कि के कस्तो म देखिरहेको थिएँ।
त्यो चाहिँ हाम्रो पहिलो एल्बम चाहिँ होइन, त्योभन्दा लगभग 3-4वटा एल्बम अगाडि नै थियो फेर्यो किन मन भन्ने।
हजुर
म 2070को गुल्मी लोकतारा भइसकेपछि बाबुराम दाईको शब्दमा मेरो सङ्गीतमा हामीले एल्बम सुशीला थापा दिदी र मैले स्वर भरेको थियौँ।
हजुर।
त्यो चाहिँ पहिलो एल्बम भएन र कुरा रह्यो त्यो एकल गीत भन्नुभयो होला होइन हजुरले, त्यो अन्तिम सास भन्ने, त्यो चाहिँ अब हाम्रो मेरो शब्द सङ्गीत त मेरै हो, तर हामीले अलिकति एडभर्टाइज गर्दाखेरि हाम्रो त्यो त्यस्तै किसिमको बनाएर गराएको हो। खासमा
कारण चाहिँ थियो होला, खुलाउन मिलेन।
होइन, कारण चाहिँ थिएन। हामीले चाहिँ अलिकति अझै पब्लिसिटी राम्रो हुन्छ कि भनेर चाहिँ त्यसरी म मार्फत भिम नेपालीको यथार्थ जीवन कहानी
यही गीत एउटा टुक्का चाहिँ सुन्न चाह्यौँ हामी।
हुन्छ। त्यो चाहिँ हाम्रो लक्ष्मण नेपाली घायल चाहिँ उहाँको निकनेम चाहिँ घायल, मेरो प्यारो भाइ हुनुहुन्छ, उहाँको एल्बम थियो र मैले नै लिरिक्स म्युजिक र स्वर पनि मेरै थियो।
हजुर,
मलाई एल्बम गर्नुपऱ्यो दाइ भनेर मैले चाहिँ त्यो एल्बम गरेका थियौँ हामीले। त्यसको छोटो अंश मैले गीत गाउन चाहन्छु। बिहे गर्यो सिन्दुर निलायो, सिन्दुर निलायो, हे मलाई धोका दिएर के पाए, मर्यो भनेर हेर्ने बेलामा, हे मायालु भन्दै बोलाउँछु मैले अन्तिम सास फेर्ने बेलामा। Thank you.
धन्यवाद छ यहाँलाई। अब क्रमशः कति समय पछाडि चाहिँ सङ्गीतलाई फेरि लिएर आउनुहुन्छ?
मैले यति नै समय त भन्दिनँ, किनभने म अब अलिकति राम्रोसँग नबुझिकन एल्बमहरू नगर्ने सोचाइमा छु, त्यही भएर।
हजुर, सङ्गीतमा राम्रोसँग सिकेर मात्रै बजारमा ल्याउने तयारी गर्नुभएको छ।
हजुर हजुर,
कोसँग सिकिरहनु भएको छ अहिले?
मैले चाहिँ कोसँग भन्नाले पनि मैले आफ्नै तरिकाले सिक्दैछु, तानपुराहरूमा रियाजहरू गर्ने, यस्तै योसँग नै भनेर त अब त्यस्तो अहिलेसम्म कुनै पनि लिएको छैन।
हजुर।
बेसिकल्ली बेसिक चाहिँ मैले मेरो गुरु हुनुहुन्छ रामकुमार नेपाली, उहाँसँग लिएको हो।
र मैले आफै बिहानमा उठ्ने रियाज गर्ने गरिरहेको छु। स्पेसल्ली भोकल क्लास लिएको छैन, अब लिनुपर्छ कि भन्ने तयारीमा छु, किनभने यतिले त पुग्दैन, यतिले त केही पनि होइन यो त भन्ने लाग्छ।
हजुर। सङ्गीतमा जान प्रेरणा कसरी प्राप्त भयो, कसरी चाहिँ यसरी उक्सिनुभयो, म अब सङ्गीतकै पछाडि लाग्नुपर्छ, मेरो जीवन भनेकै सङ्गीत हो भन्ने कतिखेर चाहिँ बुझ्नुभयो?
त्यो त अब म त सबभन्दा सुरुमा सानोदेखि गाउने, तर स्पेसली अफिसियल्ली चाहिँ 6 क्लासदेखि म गाउन थालेको गीत।
हजुर।
अब त्यहाँदेखि नै अलिकति लत लागिसकेको थियो। अब एम नै यही हो, एउटा डेस्टिनेसन नै यही बनाएर हिँड्छु भन्ने थियो। पछि पछि बुझ्दै जाँदाखेरि ठिक छ, सङ्गीतमा बाँच्न गाह्रो छैन, बाँचिन्छ, नामदाम सबै हुन्छ भन्ने भइहाल्यो। अनि गुल्मी लोकतारा पनि भइहाल्यो 2070मा। त्यसपछि चाहिँ आफ्नो करियर बढाउन काठमाडौँ लागियो। यसैलाई कन्टिन्युटी छु, अब त्यही हो।
त्यसलाई निरन्तरता दिनुभयो। जे होस्, अब चाहिँ सङ्गीतलाई चाहिँ अगाडि लिएर गयो भने, सङ्गीतकै लौरी टेकेर अगाडि बढ्यो भने चाहिँ गन्तव्यमा पुगिन्छ जस्तो लाग्छ।
हजुर हजुर एकदम।
हो है। हामी फेरि अर्को एउटा आधुनिक टाइपको चाहिँ गीत सुन्न चाहन्छौँ। अरू पपहरू पनि गाउनुहुन्छ?
पपहरू खासै गाउँदिनँ मैले। पपहरू भन्नाले पनि त्यो अलिकति सेन्टिमेन्टल पपहरू हुन्छ नि, पप नै भन्दा पनि त्यो खासै पप होइन होला, जस्तै लोक पप जस्तै त्यो गीत होला।
लोक पप जस्तो सुन्छौँ हामी,
हजुर, त्यो एउटा गीत थियो, त्यो सर्जकको नाम त मलाई थाहा भएन, तर मलाई एकदमै the one of the best song हो त्यो मेरो। म त्यो थोरै गुनगुनाउँछु है त।
एकदम सुन्छौँ हामी।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, तिम्रो आँसु पुछ्नमा हुन्छु हुँदिन, तिम्रो आँसु पुछ्नमा हुन्छु हुँदिन, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। Thank you.
धन्यवाद यहाँलाई। यो सङ्गीतकै परिफेरीमा रहेर सङ्गीतलाई नै अगाल्नको लागि आउँदै गरेका सर्जकहरूले केलाई ध्यान दिनुपर्छ, खास गरी तपाईँले बुझेको अनुसार?
स्पेसल्ली चाहिँ अब पहिलो कुरो त म्युजिकमा ज्ञान हुनु पर्यो होइन, के कुरा कस्तो हो, के कुरा कस्तो हो भन्ने कुरा। अनि लगभग यो एकदमै भावुक हुने, सानो कुरामा चित्त दुखाउने होइन, कसैले केही भन्यो भन्दैमा लगभग यो इन्डस्ट्री नै छोड्छु भन्ने खालको मान्छेले चाहिँ यो इन्डस्ट्रीमा इन्टर नै नगरे हुन्छ होइन। दुःख चाहिँ एकदमै गर्नुपर्छ, हामी पनि दुःख गरिरहेको छौँ, अझै अझै आफ्नो डेस्टिनेसनमा पुग्न अझै धेरै दुःख गर्नु छ। त्यही हो, अब नवकलाकार, हामी जस्तै नवकलाकारहरूले चाहिँ पहिलो कुरो त सङ्गीतलाई बुझ्नु पर्यो। कसैले भन्यो भन्दैमा तिम्रो राम्रो छ है भन्यो भन्दैमा उक्सिने नहुनु, बुझ्नु, आफूले आफूलाई चिन्नुपर्छ पहिला त, त्यही हो ठुलो कुरा।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आएका छौँ। अब कुराकानीलाई टुङ्ग्याउनुपर्छ। अन्त्यमा के भन्नुहुन्छ अब आउँदै गरेका सर्जकहरूलाई तपाईँले भन्ने चाहिँ के हो? खास गरी यो क्षेत्रमा आउनको लागि के चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ?
यो अब म लास्टमा के भन्छु भने, अब यो क्षेत्रमा आउनुको लागि पहिलो कुरो त बुझ्नु पर्यो, कसैको हावा कुरामा लाग्नु भएन होइन। अब तपाईँले सुरुमै भनिसक्नु भएको छ ठगिने वातावरण पनि त्यस्तो, यही कारण नबुझेर लाग्दा पनि मान्छेहरू ठगिने होइन, विशेष गरी लेडिजहरू भन्नुभयो। पहिलो कुरो त बुझ्नु पर्यो सङ्गीत के हो, सङ्गीतलाई कसरी बुझ्ने, को मान्छे विश्वासिलो छ भन्ने कुरा नै छैन आजभोलि त यो इन्डस्ट्रीमा। एक्लै नमारिकन माथि जाने त ऊ नै छैन होइन। हाम्रो अब यो रिसाइकल नै छैन, एउटालाई मारेर नै आफू अगाडि जाने हो, एउटालाई तल पारेरै। हिम्मत चाहिँ हुनु पर्यो, हिम्मत बोकेर आउनुहुन्छ भने ठिक छ, टेक्न सकिन्छ, त्यही हो।
हिम्मत बोकेर अगाडि बढ्यो भने अवश्य पनि गन्तव्यमा पुग्न सकिन्छ। हामी छुट्टिन्छौँ, त्योभन्दा पहिले एउटा गीत सुन्छौँ।
गाउनु।
एकदम।
म चाहिँ एउटा गीत गाउँछु लास्टमा, गजल गीत गाउँछु राज सिग्देल दाईको।
एकदम हामी सुन्छौँ।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनेली बिछोड हुँदाको रात। Thank you.
धेरै धेरै धन्यवाद छ भिमजी, कार्यक्रममा आइदिनु भयो, हामीसँग केही कुराकानी गरिदिनु भयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो अमूल्य समयलाई यसरी रङ्गिन बनाइदिनु भयो। Thank you so much.
हस् हुन्छ आदरणीय दर्शकहरू, तपाईँ गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ। गुल्मी टेलिभिजनको यो प्रस्तुति हामी यहीँनिर अन्त्य गर्दछौँ। हामीलाई समयले अब हात हल्लाउँदैछ बिदाईका। यतिन्जेलसम्म क्यामेरा संयोजन गर्ने साथी दीपकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म टेलिभिजन सेटमा युट्युबमा हेरेर साथ दिनुहुने आदरणीय सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने पनि, मन परेन भने पनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्टमा। हवस् हुन्छ, म शङ्कर भुषाल पनि छुट्टिन्छु। नमस्कार।